विजय यात्रालाई रोक्न र छेक्न सकेन। पोखरा र काठमाडौँबाट हामीले प्रमाण पनि यो निर्वाचनमा त्यही गर्नुहुनेछ। युवा संघ नेपालका आदरणीय नेता, जो तपाईहरुका मात्र नेता हुनुहुन्न, नेपाली युवा आन्दोलनका एउटा चर्चित नेता हुनुहुन्छ अशोक चन्दलाई पार्टीले उम्मेद्वारको रूपमा उठाएको छ, महिला नेत्रीलाई उम्मेद्वारको रूपमा उठाएको छ। उहाँहरूलाई भारी मतले विजयी गराउनुहुनेछ। र असार आज यही सुदूरपश्चिमका प्रधानमन्त्री शेरबहादुर देउपा प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, तर उहाँले आज यो मुलुकमा भ्रष्टाचार, राष्ट्रघाती, जनघाती कामलाई प्रश्रय दिइरहनु भएको छ। अहिलेको चुनावमा रुख वा सूर्यलाई भोट हाल्ने होइन, अहिलेको चुनावमा रुखलाई भोट हाल्ने भनेको राष्ट्रघातीहरूलाई भोट हाल्ने हो, जनघातीहरूलाई भोट हाल्ने हो। रुखमा भोट हाल्ने हो भनेको भ्रष्टाचारलाई प्रश्रय दिने हो, सूर्यमा भोट हाल्ने हो भनेको भ्रष्टाचारको अन्त्य गर्नु हो। सूर्यमा भोट हाल्ने भनेको यो नगरको विकास निर्माण गर्ने हो। तसर्थ अब यो निर्वाचनबाट यो कञ्चनपुर जिल्लालाई नै तपाईहरुले एमालेको लाल किल्ला बनाउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो निर्वाचनबाट सदा सदाको निम्ति बेतकोट नगरबाट मात्र होइन, सिङ्गो यो जिल्लामै सूर्यलाई धपधप बल्नेछ, बुढो रुख ढल्नेछ। म अन्तिममा अनुरोध गर्न चाहन्छु, हिजो नेपाली कांग्रेसमा भोट हाल्नुभएका व्यक्तिहरूलाई, हँसिया हतौडामा भोट हाल्नुभएका व्यक्तिहरूलाई तपाईहरुले घरमा नेपाली कांग्रेसकै झन्डा राख्नुहोस्, तर असार 14 गते मतदान केन्द्रभित्र सूर्य चिन्हलाई भोट हाल्नुहोस्। किनकि तपाईले हालेको मत नेपाललाई सिक्किमीकरण बनाउने खालको गतिविधि नहोस्, तपाईले हालेको मतले नेपालको राष्ट्रियता बेचिने काम नगरोस्। नेपाली कांग्रेस हिजो त बीपीको प्रजातान्त्रिक समाजवाद मान्थ्यो, तर शेरबहादुर देउपा र रामचन्द्र पौडेलले बीपीको प्रजातान्त्रिक समाजवादलाई लगेर नरेन्द्र मोदीको पाउमा चढाइसकेका छन्। तसर्थ यो मुलुकभित्र नेपाली जनताको मानव आएर भारतको गाना गाउने, नेपाली जनताले दिएको कुर्सीमा बसेर भारतको चापलुसी गर्ने, नेपाली जनताले दिएको घरमा बसेर भारतको भर गर्ने पार्टीलाई परास्त गर्नुहुनेछ तपाईँ सम्पूर्ण राष्ट्रवादी जनताहरूले। म यही कुरा राख्दै अन्तिममा युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष, धाँधलीरहित ढङ्गबाट सम्पन्न गरेर तपाईँहरू लाग्नुहोला। तर यो निर्वाचनमा आफू हार्ने भइसकेपछि मत किन्ने प्रयत्न कसैले गर्छ भने त्यस्ता खालका व्यक्ति र पार्टीलाई ठाउँको ठाउँ ठेगान लाउनु। र पोखरामा नेपाली कांग्रेसले मत किन्न खोज्यो, मासु भात खुवाएर सुकुम्बासी आधारभूत जनताको मत किन्ने प्रयत्न गर्यो र एउटा नारा निसार्यो, भोट फर ट्री मासु भात फ्री भन्यो। तर सुकुम्बासी र आधारभूत तहका जनताले भने भोट फर सन मासु भात बन्द। तसर्थ अब जसले नेपाली जनतालाई, यहाँका जनतालाई भेडा बाख्रा ठानेर मत किन्ने प्रयत्न गर्छ भने त्यस्तालाई राम्रैसित हिसाब किताब गरिदिनु होला। जे पर्छ त्यसको निम्ति युवा संघ नेपाल छ, नेकपा एमाले छ, राजिब पहारी छ, यसको जिम्मेवारी म यही कुरा राख्दै।